महानगरको प्रहरी प्रमुखले महानगर प्रमुखसँग नसोधिकन कारबाहीको प्रक्रिया अगाडि बढाउँछन्। छोएर मात्रै हेर्नु, गरिबहरूलाई थुनेर उनीहरूको मुख मोसेर उनीहरूलाई थुनामा राख्छु भन्ने कल्पना पनि नगर्नु, किनभने यहाँ अदालत पनि छ, न्यायालय छ, न्यायमूर्तिहरू हुनुहुन्छ र गरिबहरूको विरुद्ध जाने कुनै पनि शासकको पतन हुन्छ। जनताको करले चिल्लो गाडीमा चढ्नुहुन्छ बालेन शाह र जनताको करले पालिनु भएको छ। त्यसकारण खबरदार, म उहाँलाई भन्न चाहन्छु, गरिबहरूमाथि आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु। जो माथि न्याय हुनुपर्थ्यो, I am so sorry भनेर मेयरले माफी माग्नु पर्थ्यो, उसैलाई कारबाही। यो कहाँको मत्स्य न्याय हो? यो कुन कलियुग हो? मकै पोलेर गुजारा गर्ने बिचरा दिनदुखी गरिबहरूको पेटमा जसरी लात मारिएको छ त्यो निन्दनीय छ, आपत्तिजनक छ र खबरदार उनीहरूमाथि कारबाहीको डन्डा चलाउन पाइँदैन। के धनपति सापकोटाजी भनेको, त्यहाँको एसपी भनेको यो मुलुकको बेताज बादशाह हो? I am the state भन्ने रुई हो। यो सबै घटनाको जिम्मेवारी बालेन शाहले लिनुपर्छ। बालेन शाह गरिब विरोधी हुन्, बालेन शाह समाजवाद विरोधी हुन्, बालेन शाहले ज्यादती गरे। महानगरको प्रमुखको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन। फेरि तानाशाही मेयर हो उहाँ, उहाँले त सानातिना कुरामा पनि रुचि लिनुहुन्छ। काठमाडौँ महानगरपालिका, काठ महानगर किन यति निर्दयी बन्दैछ, किन यति राक्षसी स्वरूप देखाउँदैछ? हेर्दै जानुहोला, यहाँ त यो सामान्य एउटा ट्रेलर हो, यहाँ त के के ज्यादती हुन सक्छ तपाईँले हिसाब गर्नै सक्नुहुन्न। त्यो दम्पतिलाई, ती बुढाबुढीलाई झिकाएर हामी थप कारबाही गर्छौँ, किनभने उनीहरूले ज्यादती गरे, उल्टै ज्यादती, जो चोर उसैको ठुलो चोर भने जस्तो स्थिति भएको छ। बालेन शाह जो नयाँ राजाको रूपमा महानगरको कुर्सीमा बसेका छन्, उनी शासक, I am the state भन्ने लुईको फुइँ र लुईको भूत र अलेक्जेन्डर the great जस्तो अथवा निश्चय जस्तो पृथ्वी म बिना घुम्दैन भन्ने जस्तो उहाँको अहङ्कार अहिले चढेको देखिएको छ। बालेनजीलाई, बालेन्द्र शाह यानि कि बालेन शाहलाई जिताउन पुरा तागत खनाएको, देश विदेशका सबै मान्छेहरूसँग भोटको आह्वान गरेका एकजना पूर्व सचिव भीम उपाध्यायजीले यो अत्याचारै भयो, यो अन्यायको पराकाष्ठा भयो र यो खपिन सक्नुको पीडा भयो र काठमाडौँका गरिब दुखीहरूलाई विकल्प बिना फुटपाथबाट धपाउने, लखेट्ने, जथाभावी गर्ने काम बन्द गर्नुपर्छ भनेर उहाँले अब लगभग एक हिसाबले भन्नुपर्दा बालेन शाहप्रतिको आफ्नो समर्थन फिर्ता लिइसकेको अवस्था देख्छु। मकै पोलेर जीवन गुजारा गर्ने एकजना अत्यन्तै न्यून आय भएका सडक पेटीमा सानातिना व्यवसाय गरेर गुजारा गर्नेहरूको अहिले चिलबिल भएको छ, कोलाहल भएको छ, उनीहरूको रोजीरोटी खोसिएको छ, उनीहरूलाई फुटपाथबाट धपाइएको छ र त्यसको सबैभन्दा ठुलो शिकार चाहिँ सोसियल मिडियामा भिडियो भाइरल भएपछि एउटा दम्पति, दुईजना बुढाबुढीको बिजोग भयो। अब उनीहरूलाई ताउलो बजाउलो पकाउने पैसा पनि भएन। खबरदार, त्यो गरिब दम्पति फुटपाथबाट लखेटिएकाहरूको न्यायको लागि अरू कोही बोलेन भने पनि हामी छौँ। यसो भन्दाखेरि केही सन्न मुसुन्न उहाँका नन्दे भृङ्ग भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचहरूले ममाथि एट्याक गर्न सक्छन्। फराकिलो सडक, चिल्लो सडक गरिबको पेटमा लात हानेर बनाउने होइन। गरिबी दूर गर्नुहोस्, विकल्प दिनुहोस्, उनीहरूलाई खाना नाना छानाको प्रबन्ध गर्नु।
पुण्यजी, पछिल्लो समयमा अहिले एकदमै चर्चामा रहेको बालेनको चर्चा जति चुनाव अगाडि चर्चा त्यति नै धेरै चर्चा थियो र त्यति नै चर्चा अर्को टाइपको चर्चाले घुमिरहेको छ कि जस्तै एउटा सडकमा एउटा मेहनत गरेर दाम्पत्य जीवन एउटा महिला, एउटा पुरुष, एउटा सानो गरिब परिवारको मकै पोल्ने केसमा डुबिएको छ क्या अहिले। त्यो तपाईँले त्यो विषयमा के भनिदिनु चाहनुहुन्छ? नर्मल भनिदिनुहोस्।
त्यहाँ भन्ने कुरा अहिले आइरहेछ। हुन त देश विदेशबाट सहयोग पनि जुट्ने क्रम जारी छ। यसमा म के भन्छु भने र यहाँ काठको अहिले काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख धनपति सापकोटालाई उद्धृत गर्दै सेतो पार्टीले अहिले न्युज लेखेको रहेछ, त्यो दम्पतिलाई, ती बुढाबुढीलाई झिकाएर हामी थप कारबाही गर्छौँ, किनभने उनीहरूले ज्यादती गरे, उल्टै ज्यादती, जो चोर उसैको ठुलो चोर भने जस्तो स्थिति भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने योभन्दा ठुलो अन्याय, योभन्दा ठुलो दमन केही हुन सक्दैन। हामी त कुरै छोडौँ, बालेनजीलाई, बालेन्द्र शाह यानि कि बालेन शाहलाई जिताउन पुरा तागत खनाएको, देश विदेशका सबै मान्छेहरूसँग भोटको आह्वान गरेका एकजना पूर्व सचिव भीम उपाध्यायजीले यो अत्याचारै भयो, यो अन्यायको पराकाष्ठा भयो र यो खपिन सक्नुको पीडा भयो र काठमाडौँका गरिब दुखीहरूलाई विकल्प बिना फुटपाथबाट धपाउने, लखेट्ने, जथाभावी गर्ने काम बन्द गर्नुपर्छ भनेर उहाँले अब लगभग एक हिसाबले भन्नुपर्दा बालेन शाहप्रतिको आफ्नो समर्थन फिर्ता लिइसकेको अवस्था देख्छु र अहिले खुल्ला विद्रोहमा र विरोधमा उहाँ उत्रिएको देखेपछि यसलाई तपाईँले आश्चर्य नमान्नुहोस्। दुईटा कुरा हो, सचिव जस्तो महत्त्वपूर्ण गरिमामय ओहदामा पुगेको इन्जिनियरिङ पेसा अपनाएको व्यक्तिले सुरुमा एकदम भावुकताका आधारमा, अधैर्यताका आधारमा फलाना उम्मेदवार ठिक भनेर एउटा सडकमा र्याप गाइरहेको मान्छेलाई, एउटा ऱ्यापरलाई त्यति विधि समर्थन गरेर त्यत्रो भजन गाउनु हुन्थ्यो कि हुँदैन थियो भनेर अहिले मान्छेले यत्रतत्र सर्वत्र प्रश्न उठाइरहेका छन्। खैर, उहाँ झुक्किनुभयो होला, उहाँले मान्छे चिन्नु भएन अथवा मान्छे चिन्न ढिला गर्नु होला। सरकार र सवाल उहाँमाथि होइन, मुख्य सरकारको विषय भनेको बालेन्द्र शाह उर्फ बालेन शाह, जो नयाँ राजाको रूपमा महानगरको कुर्सीमा बसेका छन्। उनी शासक, I am the state भन्ने लुईको फुइँ र लुईको भूत र अलेक्जेन्डर the great जस्तो अथवा नित्से जस्तो पृथ्वी म बिना घुम्दैन भन्ने जस्तो उहाँको अहङ्कार अहिले चढेको देखिएको छ। यसो भन्दाखेरि केही सन्न मुसुन्ड उहाँका नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचहरूले ममाथि एट्याक गर्न सक्छन्। यसो भन्दाखेरि केही सन्न मुसुन्ड उहाँका नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचहरूले ममाथि एट्याक गर्न सक्छन्। हुन त उहाँका समर्थकहरूको फलोवर्सहरूको सङ्ख्या वात्तै घटेको भन्ने कुरा तपाईँलाई थाहा छ र एक हिसाबले भन्नुपर्दा केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भन्ने जस्तो स्थिति भएको छ। उहाँको कार्यशैली एकदम बचकना छ, चाहे सिस्टोलमा फोहोर फ्याँक्ने कुरा होस्, चाहे यहाँ गरिबहरूलाई काठमाडौँको फुटपाथबाट व्यापार गरिरहेको ठाउँबाट लखेट्ने कुरा होस्। एउटा कुरा म तपाईँलाई भन्छु, हुन त समृद्धिको कुनै प्रपर खाका बालेन शाहसँग छैन, मैले देखेको कुरा। अब यदि उहाँले गर्नुभयो भने हामी धन्यवाद भनौँला, मर्निङ सोच डे कुनै सङ्केत आउँदैन, तर गरिबहरूको पेटमा लात मारेर र कोखमा छुरा धसेर आउने समृद्धि हामीलाई चाहिएको छैन। ठुला ठुला बिल्डिङहरू, इमारतहरू, फराकिलो सडक, चिल्लो सडक गरिबको पेटमा लात हानेर बनाउने होइन। गरिबी दूर गर्नुहोस्, विकल्प दिनुहोस्, उनीहरूलाई खाना नाना छानाको प्रबन्ध गर्नुहोस्। समाजवाद भनेको त्यो हो। यहाँनिर धनीहरूको लागि बालेन शाह भनेको त धनीहरूको मेयर, राजा साहेब शैली छ उहाँको, राणाजी शैली छ। हुन त उहाँ यसै पनि पहिला काठमाडौँको ठकुरी जस्तो इम्प्रेसन दिएर आउनुभएको नक्कली ठकुरी नै हो उहाँ। इनफ्याक्ट मधेसको तेली शाह भन्न अहिले पनि उहाँ हिचकिचाउनुहुन्छ, त्यहाँको देशभक्त भूमिपुत्र तेली शाह भन्न उहाँलाई अहिले पनि झर्को झिझो लाग्दो रहेछ। र उहाँको कार्यशैली हेर्दा जस्तो कि तपाईँलाई थाहा छ, सिस्टोलमा गएर पनि त्यहाँका गरिबहरूको टाउकोमा लाठी बर्साएको दृश्य तपाईँले देख्नुभएको थियो। र यो त सडकको यो ताण्डव नृत्य जुन दृश्य हेर्दा पनि ए यी गरिबहरूलाई त खेल्नुपर्छ, लखट्नुपर्छ भनेर केही एक हिसाबले भन्नुपर्दा जमिनदारका मुन्सी जस्ता अत्यन्त आपराधिक मान्छेहरूले अहिले पनि जय जयकार गरेको अवस्था छ। र म भन्न चाहन्छु, खबरदार, त्यो गरिब दम्पति फुटपाथबाट लखेटिएकाहरूको न्यायको लागि अरू कोही बोलेन भने पनि हामी छौँ, नेकपा एमाले बोल्छ। र मैले त्यतिखेर भनेको थिएँ, काठमाडौँले केशव स्थापितलाई चिनेन होला, उहाँको जिब्रो ब्लेड जस्तो तिखो होला, उहाँ अलिकति तित्राको मुखै बैरी भने जस्तो काम गर्ने मान्छे, कहिलेकाहीँ छिटो पनि बोल्छ, धेरै पनि बोल्ला, अलि तितो पनि बोल्नु होला। तर यसपटक काठमाडौँ महानगरपालिकाले केशव स्थापितलाई नगरपिताको रूपमा यानि कि नगर प्रमुखको रूपमा छनौट गरेको भए सायद यो दिन देख्नु पर्दैन थियो। हेर्दै जानुहोला, यहाँ त यो सामान्य एउटा ट्रेलर हो, यहाँ त के के ज्यादती हुनसक्छ तपाईँले हिसाब गर्नै सक्नुहुन्न, अनुमानै गर्न सक्नुहुन्न। जब कि एउटा ऱ्याप गाउने, गाँजा र रक्सीको तालमा झुम्नेहरूको हातमा महानगरको ताला चाबी छ। अब नजाने के के हुने हो, त्यहीँभित्र डिस्कोथेक खोल्ने हो कि के हुने हो हामीलाई थाहा छैन। तर यो कुरामा पनि म जान चाहन्न। त्यो मकै पोलेर गुजारा गर्ने बिचरा दिनदुखी गरिबहरूको पेटमा जसरी लात मारिएको छ त्यो निन्दनीय छ, आपत्तिजनक छ र खबरदार उनीहरूमाथि कारवाहीको डन्डा चलाउन पाइँदैन। के धनपति सापकोटाजी भनेको त्यहाँको एसपी भनेको यो मुलुकको बेताज बादशाह हो, I am the state भन्ने रुई हो, अनि बालेन शाह भनेको अधिपति हो। त्यसकारण बालेन शाह मार्फत यो निर्णय भएको हो।
र यो सबै घटनाको जिम्मेवारी बालेन शाहले लिनुपर्छ। बालेन शाह गरिब विरोधी हुन्, बालेन शाह समाजवाद विरोधी हुन्, बालेन शाहले ज्यादती गरे।
जस्तै बालेन शाहलाई सिधा आरोप लगाउँदाखेरि अलिकति गाह्रो हुँदैन? यो त प्रमाणित हुन्छ, समाचार त बाहिरिएको छ होइन,
किन होइन? अनि ल, महानगर कसको मातहत छ? महानगरको प्रमुख कसको? अनि महानगरको प्रमुखको आदेश बिना त्यहाँ पात पनि हल्लिँदैन। फेरि तानाशाही मेयर हो उहाँ, उहाँले त सानातिना कुरामा पनि रुचि लिनुहुन्छ। उहाँको यो त केटाकेटीले गर्ने प्रश्न जस्तो नगरौँ न। तपाईँ जतिको प्रबुद्ध पत्रकार, 20औं वर्ष पत्रकारिताको अनुभव लिएर खारिएर आएको, महानगरका हरेक गतिविधिमा उहाँको निर्देशन हुन्छ। यदि यसमा आपत्तिजनक उहाँलाई लाग्यो भने मानौ एकछिनको लागि लेमेन इनोसेन्ट तरिकाले सोच्नुहोस्, बालेन शाहजीको नोटिस बिना यो घटना घट्यो भनेर कतिपयले पानीमाथिको ओभानो उहाँलाई बनाउन खोजिरहेका थिए।
उहाँको निर्देशन बिना के किन?
अहिले त बालेन शाहकै निर्देशनमा घट्या रहेछ, त्यसमा उहाँको सहमति रहेछ भन्ने कुरो छर्लङ्ग भएन। किनभने त्यहाँको महानगरको प्रहरी प्रमुखले महानगर प्रमुखसँग नसोधिकन कारबाहीको प्रक्रिया अगाडि बढाउँछन्। छोएर मात्रै हेर्नु, गरिबहरूलाई थुनेर उनीहरूको मुख मोसेर उनीहरूलाई थुनामा राख्छु भन्ने कल्पना पनि नगर्नु, किनभने यहाँ अदालत पनि छ, न्यायालय छ, न्यायमूर्तिहरू हुनुहुन्छ र गरिबहरूको विरुद्ध जाने कुनै पनि शासकको पतन हुन्छ। उहाँ कुनै शासक पनि होइन, जनताको सेवक हो। जनताको करले चिल्लो गाडीमा चढ्नुहुन्छ बालेन शाह र जनताको करले पालिनु भएको छ। त्यसकारण खबरदार, म उहाँलाई भन्न चाहन्छु, गरिबहरूमाथि आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु।
ओके, जस्तै अब बालेन शाहको नेतृत्वमा भयो, निर्देशनमा भयो, आफ्नो ठाउँमा छ, तर ती बुढाबुढीलाई अथवा ती महिला ती पुरुषलाई प्रहरी चौकीसम्म पुर्याइयो, त्यसमाथि प्रहरी चौकीले प्रहरी मार्फतै कारबाही हुँदैछ भन्ने कुरा पनि समाचार बाहिरियो क्या। यो गर्न जरुरी छ।
एकदमै आपत्तिजनक वाहियात। मैले भनिहालेँ, प्रहरी कारबाही त त्यहाँ जसले त्यो फुटपाथका मान्छेहरूलाई ज्यादती गर्यो उनीहरूमाथि जनकारबाही हुनुपर्छ, राज्यको कारबाही भएन भने पनि। किनभने उनीहरूले जनतामाथि ज्यादती गरेका छन्, गरिबहरूको घाँस खोसेका छन्, बाँस लुटेका छन्, गरिबको कोखमा छुरा रोपेका छन्, उनीहरूको पीठमा छुरा रोपेका छन् र उनीहरूको काखमा लात हानेका छन्। कारबाही त यिनीहरूलाई हुनुपर्ने हो। तर यहाँ चोरलाई चौतारो साधुलाई सुली भने जस्तो जो निमुखो छ, जो होचो छ, जो अर्घेलो छ, जो होचो उसैको मुखमा घोचो भने जस्तो स्थिति भएको छ। र ठिक विपरीत जो माथि न्याय हुनुपर्थ्यो, I am so sorry भनेर मेयरले माफी माग्नु पर्थ्यो, उसैलाई कारबाही। यो कहाँको मत्स्य न्याय हो? यो कुन कलियुग हो? र एउटा कुरा ख्याल राख्नु होला, रङ्गीन कुवामा डुबेको स्यालले केही क्षण शेरको अभिनय त गर्न सक्ला, बेलुका भएपछि हुइयाँ how how गरेर ऊ स्यालकै अवतारमा प्रकट हुन्छ भन्ने कुरो यहाँ देखियो। र जति डेन्टिङ पेन्टिङ लाली पाउडर लगाए पनि बालेन शाहमा प्रशासनिक कार्यकुशलता पनि छैन। एउटा लहरमा चल्ने र अलिकति तानाशाही प्रक्रिया तपाईँले देखिहाल्नुभयो मिडियाकर्मीप्रति उहाँको एटिच्युड। प्रधानमन्त्रीले पनि तपाईँ जानुभयो भने भले तपाईँ हामीलाई शेरबहादुर देउवा मन नपर्ला, उनको पोलिटिकल आइडियोलोजीसँग डिफर गर्छौँ, चाहे शेरबहादुरजी भनौँ, चाहे हाम्रो पार्टीका श्रद्धेय अध्यक्षको केपी ओली भनौँ, जोसुकैसँग जाँदा पनि, मन्त्रीहरूसँग जाँदा पनि तपाईँ भनेर रेस्पेक्ट गर्नुहुन्छ फर्मली। तर बालेन शाह के त्यत्रा शासक हुन् र पुराना राजा महाराजा राणाको शैलीमा तिमी भनेर उनले हकारेका छन् मिडियाकर्मीलाई। त्यसकारण उनी मिडियामाथि पनि दमन गर्ने पक्षमा रहेछन्। म खुलेर बोल्छु र यही कुरो राख्न चाहन्छु, बालेन शाह भाइ, म उहाँलाई भाइ पनि भन्छु किनभने मेयरै भए पनि उमेरमा भाइ हो र मेयर साहबै भनिदिउँला सम्मानको लागि। मेयर साहब, तपाईँले गरेको यो ज्यादतीपूर्ण निर्णय तुरन्त खारेज गर्नुहोस्। खबरदार, त्यो गरिब दम्पतिलाई छोएर हेर्नुहोस्, यसको परिणाम अरिङ्गालको गोलामा ढुङ्गा हाने भन्दा पनि जटिल हुनेछ।
जस्तै बालेन शाहलाई उपत्यका काठमाडौँवासीले जिताएर भुल गरेकै हो नि त।
भुल गरे जस्तो देखियो, किनभने उहाँहरूले एउटा एक हिसाबले केशव स्थापितमाथिको रिस फेर्नको लागि नेगेटिभ भोट गर्नु हो। यो बालेन शाहप्रतिको आशा भरोसा विश्वास चाहिँ होइन कि अब ए पुरानै चेहरा आयो भनेर उहाँहरू वाक्क भएको अवस्था देखियो। तर उहाँहरूले गलत घोडामा दाउ लगाउनु भयो, जो हार्ने निश्चित छ। केशव स्थापित एक हिसाबले भन्नुपर्दा मेयरको लागि फिट हुनुहुन्थ्यो, उहाँले काम पनि गर्नुहुन्थ्यो, त्यत्रो मण्डला लगायतको ठाउँ बनाएकै हो। ओल्ड मेयर ऱ्याङ्किङको चौथो नम्बरमा परेको मान्छे हो केशव स्थापित, जबकि त्यो लिस्टमा परेका दुईजना राष्ट्रपति भइसके। मोहम्मद अहमदीनेजाद इरानको लागि, उहाँ तेहरानको मेयर हुनुहुन्थ्यो पहिला केशव स्थापितसँगै, र रोड्रिगो डुडुर्गेज भन्ने फिलिपिन्सको राष्ट्रपति भइसक्नुभयो, उहाँ मनिलाको मेयर हुनुहुन्थ्यो। Keshav Sthapit one of the prominent mayor हो। उहाँको मुख अलिकति you are nice lady but your थुतुनो is very bad भने जस्तो, उहाँको चाहिँ you are nice guys but your थुतुनो is very bad भन्नुपर्ने अवस्था पनि भएछ। वास्तवमा बोलीले कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ भनेको कुरो ठिक रहेछ। र केशव स्थापितलाई हराएकोमा मलाई लाग्छ छिट्टै नै काठमाडौँ महानगरपालिकाका जनताहरू पछुताउनेछन्। एउटा विकास प्रेमी मेयर, केही गरेर देखाउने मेयर, जोस थियो, जाँगर थियो, राष्ट्रप्रति एउटा चिन्तन थियो, वफादारिता थियो। उहाँ कुनै अमेरिकन एजेन्ट पनि होइन, कुनै विदेशी शक्ति केन्द्रले परिचालित गरेका मान्छे पनि होइन, स्पोन्टेनियस अगाडि बढ्ने मान्छे, एउटा देशभक्त मान्छेलाई हराउँदाखेरि त्यसको मूल्य चुकाउनु पर्ने हो।
ओके, जस्तै अब त्यो सडकमा जुन व्यापार गरिरहेको छ उहाँहरूलाई पनि एउटा स्थान बनाइदिनु पर्ने, तोक्नु पर्ने लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ त्यो गरिब निम्ता?
होइन, एउटा मापदण्ड जस्तो विकल्प दिनु पर्यो नि, जस्तो नदी किनारबाट सुकुम्बासी हटाउने भन्छ राज्यले, बेला बेलामा डोजर आतङ्क छ, डोजर चलाउँछ, त्यो बिचरा त्यहाँबाट खेदेर तपाईँले कहाँ धपाउने? पहिला पहिला पञ्चायतकालमा राजा महाराजाहरूले हात्ती लगाएर गरिबको झुप्रो भत्काउँथे र आगोलागी गर्थे। हेमबहादुर मल्ल भन्ने राजाको पालामा मन्त्री भएका मान्छेले मेरो गाउँभन्दा माथिको एउटा डाँडामा पुरै गरिब सुकुम्बासीहरूको झुपडीमा आगो झोसेर खत्तम बनाएको थिए। तपाईँलाई एउटा कुरा भन्छु, त्यो समृद्धि हामीलाई चाहिँदैन जुन समृद्धिले गरिब दुखी रोगी भोकाहरूलाई मार्छ। त्यो समृद्धि हामीलाई प्रिय छ। त्यो गरिब दुखी भोकाहरूको मुख मोसेर उनीहरूलाई समाप्त पारेर आउने समृद्धि भने नवउदारवाद हो, जहाँ अडानी अम्बानी चौधरी जस्ता ग्रुपहरू फस्टाउँछन् तर गरिबहरू झन् कङ्गाल हुँदै जान्छन् र दुखीहरू। अब काठमाडौँ अहिले चिसो चुलो बल्नै सक्दैन, बिचरा फुटपाथमा मकै बेचेर एनकेन प्रकारेण ग्यास किन्ने अनि त्यसपछि आफ्नो जीविका चलाउनेहरूलाई त्यसरी दमन गर्नु के सोह्रै आना गलत कुरा होइन? बिल्कुल हो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, विकल्प भनेको चाहिँ एउटा व्यवस्थित ठाउँ जहाँ व्यापार गर्न सरकारले छुट्याइदिएको हुन्छ, त्यस्तो जग्गा छुट्याएर उनीहरूलाई विकल्प दिएर ल यो फुटपाथ व्यापार नगर्नुहोस्, यहाँ तपाईँहरू त्यहाँ जानुहोस् नभनिकन कुनै विकल्प पनि छैन, केही पनि छैन। अब सर्र गयो, डन्ठेहरू गए, नगर प्रहरी भन्यो, अनि त्यहाँ ड्याङ्की ड्याङ लाठी बर्सायो, अनि टाउको फुटाउने गरी दमन गर्यो, अनि उल्टै उनीहरूको ठेला कब्जा गर्यो, अनि मकै पनि छरपष्ट गरिदियो। यो तरिका भने त निरङ्कुश शासन व्यवस्था। यो चरम धनीहरूले गरिबमाथि एउटा यमलोकमा भएको ज्यादती जस्तो पुरै पुर दमन गरेर ठेगान लगाउन खोजे जस्तो देखियो। यो आपत्तिजनक छ, निन्दनीय छ र यो कुरा बिल्कुल गलत भएको हुनाले मैले तपाईँलाई भनिहालौँ, यो निर्णय खारेज हुनुपर्छ, होइन भने जनता प्रतिकारमा सडकमा आउँछन्।
Okay, thank you so much.
Thank you.